हरि ओम। यस्य निश्वसितं वेदाः यो वेदेभ्योऽखिलं जगत् निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम्। आदरणीय मित्रहरू नमस्कार। गुरुकुल च्यानलबाट म आचार्य चुडामणि यहाँहरू समक्ष आगामी नयाँ वर्ष 2020 को राशिफलको सन्दर्भमा उपस्थित भएको छु र कुम्भ राशि हुने मित्रहरूका लागि आगामी 2020 को समय कस्तो रहनेछ भन्ने विषयमा यहाँका वर्ष कुण्डलीले देखाएको वर्ष कुण्डलीको ग्रह स्थितिलाई म सङ्केत गर्दैछु र त्यहाँ जे जस्ता पक्षमा राम्रो र नराम्रो देखिएको छ सो सम्बन्धमा मैले प्रकाश पार्ने कोसिस गर्दैछु। आउनुहोस्, कार्यक्रममा यहाँलाई स्वागत छ। आदरणीय मित्रहरू, कुम्भ राशि हुने मित्रहरूका लागि शनिको साढे साती दशा त चलेकै छ। त्यसबाहेक शनि यति बेला एकादश भावमा बसेर अनेक तरहका आम्दानीसँग सम्बन्धित कामहरू पनि गरिरहेको छ, राम्रो आम्दानी गराइरहेको सङ्केत देखा परेको छ। र शुक्र लग्नमा बसेर तपाईलाई स्वास्थ्यमा अझ बढी फुर्ती प्रदान गरेको छ। खेलकुदमा या जिम व्यायाममा, योग ध्यानमा तपाईँको रुचि बढेको पाइन्छ। यसै गरी दाम्पत्य सुखबाट पनि तपाईलाई यो शुक्रले राम्रो हुने सङ्केत देखा परेको छ र सवारी साधन आदि अनेकन सामग्रीहरूबाट पनि तपाईलाई लाभ हुनेछ, व्यापार बिजनेसबाट पनि लाभ हुनेछ भन्ने कुरा लग्नमा रहेको यो शुक्रले तपाईलाई सङ्केत गरेको छ। यसै गरी तपाईँको धनेश अथवा सेकेन्ड रुमको मालिक बनेको बृहस्पति एकादश भावमा स्वगृही भएर बलवान भएर पञ्चग्रही योगका साथमा बसेका कारण तपाईँलाई अनेक तरहका जोगी महात्माहरूबाट अथवा अनेक तरहको तीर्थहरूबाट अथवा अनेक तरहका धार्मिक गतिविधिबाट राम्रो धन लाभ हुने योग यो बृहस्पति स्वगृही भएर एकादश भावमा बसेर सङ्केत गरिरहेको देखिन्छ। त्यसै गरी एकादश भावमा बसेको बुधादित्य योगले पनि तपाईँलाई सरकारी धन लाभ हुन सक्ने या पद प्रतिष्ठा प्रमोसन इत्यादि पनि लाभ हुन सक्ने कुरा देखिन्छ। त्यसै गरी थर्ड रुममा गएर हेऱ्यो भने तपाईँको थर्ड रुमको भावको मालिक बनेको मङ्गल अष्टम भावमा दशम भावमा स्वगृही भएर स्वराशिमा बसेर पनि तपाईँलाई जग्गा जमिनसँग सम्बन्धित धनहरू लाभ हुन सक्ने अनि भाइ दाजुभाइ बन्धुहरूबाट पनि तपाईँलाई निकै सहयोग मिल्न सक्ने, अनेक तरहका कामहरू बन्न सक्ने योगलाई सङ्केत गरेको छ। यदि तपाईँ खेलकुद या सेना, पुलिस, प्रहरी या सेक्युरिटीसँग सम्बन्धित काममा हुनुहुन्छ भने पनि तपाईँले यो वर्ष निकै राम्रो काम गर्नुहुनेछ र त्यही अनुसारको नाम र दाम दुवै कमाउन सक्षम हुने कुरा पनि मङ्गल स्वगृही भएर दशम भावमा बसेर तपाईँलाई यस कुराको सङ्केत गरेको छ। तर यो मङ्गलको चतुर्थ दृष्टि तपाईँको लग्नमा पर्नुले पनि अलिकति कहीँ कतै तपाईँको दाँतमा, हड्डीमा, खुट्टामा अथवा कहीँ कतै चोट आउन सक्ने कुराले पनि सङ्केत गरेको छ। तसर्थ सावधान रहनुहोला र यो मङ्गलको दुष्प्रभावलाई कम गर्न चाहनुहुन्छ भने मङ्गलबार व्रत बस्नु, गणेशजीको पूजा गर्नु या नित्य निरन्तर हनुमान चालिसा पाठ गर्नु तपाईँका लागि निकै राम्रो हुनेछ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम, यस्तै अनेकन। आहा। अनि यसै गरी प्रिय मित्रहरू, तपाईँको चतुर्थेश शुक्र हो जो केन्द्रवर्ती भएर बलवान भएर तपाईँलाई आमाको सुख या पारिवारिक सुख पनि राम्रो हुने योगलाई सङ्केत गरेको छ। र त्यसै गरी तपाईँको पञ्चमेश बुध एकादश भावमा इष्टमित्रहरूबाट धन आगमन हुने सम्भावना देखिन्छ र त्यसै गरी तपाईँको वाणीमा, बोलीमा पनि राम्रो प्रभावकारिता विकसित हुनेछ। र त्यसै गरी तपाईँको पञ्चम भावमा रहेको मिथुनको राहु जो आफैमा ऊँचा मानिन्छ, यसले पनि तपाईँको सन्तानसँग सम्बन्धित कुराहरूमा निकै राम्रो असर प्रभाव पारिरहेको देखिन्छ भने तपाईँले पढ्न चाहेको, पढिराखेको विषयमा पनि तपाईँको पढाइसँग सम्बन्धित कुराहरूमा पनि यो ऊँचा राहुले निकै राम्रो प्रभाव पार्नेछ र तपाईँको पढाइलाई निकै उचाइ प्रदान गर्नेछ। देश विदेशबाट अनेक तरहका टेक्नोलोजीसँग सम्बन्धित ज्ञानहरू पनि तपाईँले प्राप्त गर्न सक्ने यो पञ्चम भावस्थ तृतीय अर्थात् मिथुनको राहुले सङ्केत गरेको छ। यसै गरी प्रिय मित्रहरू, तपाईँको वर्ष कुण्डली मकर कुम्भ राशि हुने मित्रहरूका लागि वर्ष कुण्डलीको छैठौँ भावको भावेश बनेको चन्द्रमा धनभावमा गएर बसेका कारण तपाईलाई केही न केही मातृक आमासँग सम्बन्धित केही न केही समस्या बन्न सक्छ। आमाको स्वास्थ्य समस्यामा केही न केही सहभागी हुनुपर्ने अवस्था हुन सक्छ अथवा केही न केही धनहानिको पनि योग यो षष्ठेश बनेको चन्द्रमा धनभावमा बसेर सङ्केत गरेको छ। अष्टारी व्ययगो यस्य लग्न स्वामी खलैर्युतः सुखे निहन्ति तस्यासु सर्वभावे स्वयं विधि। यो ज्योतिष वचन अनुसार तपाईँको धन भावमा केही न केही क्षति पुर्याउन प्रयत्न गर्दैछ चन्द्रमाले। यसको नेगेटिभिटी कम गर्न चाहनुहुन्छ भने हरेक सोमबार भगवान शिवजीलाई दुध चढाएर, पानी चढाएर, जल चढाएर ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् ओम नमः शिवाय, ओम नमः शिवाय इत्यादि मन्त्रहरू पढेर पनि तपाईँले भगवान शिवजीको पूजापाठ प्रार्थना गर्नुभयो भने तपाईँलाई चन्द्रमाको यो नेगेटिभिटी कम भएर जानेछ र जीवन सहज, सुन्दर, अझ मस्त बन्नेछ। यसै गरी प्रिय मित्र, अब आउनुहोस् तपाईँको वर्ष कुण्डलीको सप्तम भावमा हेरौँ। सप्तमेश सूर्य यति बेला एकादश भावमा बृहस्पतिका घरमा बृहस्पतिका साथमा हुनुले तपाईँलाई यति बेला खुब राम्रो धन लाभ गराइरहेको सङ्केत देखिन्छ भने अब केही समयपछि मकर राशिमा सूर्य प्रवेश गर्दै जाँदा अर्थात् माघे सङ्क्रान्ति पछि सूर्य मकर राशिमा प्रवेश गरेसँगै तपाईँको दाम्पत्य जीवनमा केही न केही मतभेद हुन सक्ने, वाद विवाद हुन सक्ने, केही न केही समस्या आउन सक्छ। यसको नेगेटिभिटी कम गर्न चाहनुहुन्छ भने हरेक दिन सूर्यलाई जल चढाउने गर्नुहोस्। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर इत्यादि मन्त्र पढेर सूर्यलाई जल चढाउनु भयो भने नियमित जल चढाउनाले सूर्यको नेगेटिभिटी कम भएर जानेछ र तपाईँको जीवनमा दाम्पत्य जीवन, लभ लाइफ अझ बेटर हुनेछ भन्ने कुरा यो वर्ष कुण्डलीमा सप्तम भावस्थ सूर्यको सङ्केतले देखिन्छ। यसै गरी प्रिय मित्रहरू, कुम्भ राशि हुने मित्रहरूका लागि अष्टमेश बुध यति बेला एकादश भावमा बसेका कारण तपाईँको आम्दानीमा साथीहरूबाट आउनुपर्ने पाउनुपर्ने पैसा नपाउने खालको योगलाई देखाइरहेको छ। यदि यस किसिमको नेगेटिभिटी कम गर्न चाहनुहुन्छ भने तपाईँको बुधका लागि नवदुर्गा भगवतीको पूजा गर्नु गराउनु, बुधबारका दिन भगवतीको पूजा अर्चना गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। त्यसै गरी तपाईँको भाग्येश भनेको शुक्र केन्द्रवर्ती भएको हुनाले तपाईँले गाडी घोडा पाउने योग छ यो वर्ष। तपाईँ विवाह गर्नुभएको छैन भने, विवाह गर्न योग्य हुनुहुन्छ भने तपाईँको विवाह हुने सम्भावना बहुत राम्रो देखिन्छ बृहस्पति। त्यसै गरी अरू सवारी साधन, घरगहना, व्यापार अथवा शारीरिक सुख आदि इत्यादि जे जति पनि कुराहरू शुक्रबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष तपाईँको भाग्येश बनेको शुक्रले तपाईँलाई निकै राम्रो धन लाभ गराउने योग छ, निकै सुख शान्ति मनोरञ्जन आदि प्रदान गर्दैछ। यसै गरी तपाईँको दशमेश मङ्गल स्वगृही भएर दशम भावमा बसेका कारण तपाईँलाई यो वर्ष जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्न गराउन, लाभ गर्न गराउन अथवा आफ्ना दाजुभाइ बन्धुहरूबाट तपाईँलाई अनेक तरहका लाभहरू, सहयोगहरू प्राप्त गर्ने कुराले सङ्केत गरेको छ। यदि खेलकुद या सेना, पुलिस, सेक्युरिटी आदि इत्यादि अनेकन काममा तपाईँ एक्टिभ हुनुहुन्छ भने तपाईँले त्यसबाट पनि निकै लाभ हुनेछ। तर यो दशम भावको मङ्गलको चतुर्थ दृष्टि लग्नमा परेकाले कहीँ कतै हड्डीमा समस्या आउन सक्छ, यसको बारेमा पनि अलिकति सावधान रहन जरुरी छ। यदि यो मङ्गलको नेगेटिभिटीलाई कम गर्न चाहनुहुन्छ भने मङ्गलबार व्रत बस्नु, गणपतिको भगवानको पूजा गर्नु अथवा हनुमानजीको हनुमान चालिसा पाठ गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ, यथासम्भव गर्नुहोला। यसै गरी तपाईँको 11औं भावमा गएर हेर्दाखेरि के देखिन्छ भने एकादशेश बृहस्पति हो र बृहस्पति आफ्नै घरमा स्वगृही भएर बलवान भएर बसेका कारण निकै तरहका तीर्थबाट, मठ मन्दिरहरूबाट, आध्यात्मिक गतिविधिबाट, अनेक तरहले जोगी सन्यासी महात्माहरूबाट तपाईँले धन लाभ गर्न सक्ने योग देखा परेको छ। र यसबाहेक यो एकादश भावमा सूर्य बुध हुनु, ऊँचा केतु हुनु आदि इत्यादिले पनि तपाईँलाई मित्रहरूबाट अथवा पैतृक सम्पत्ति अथवा राजकीय सम्मान, पद प्रतिष्ठा या पैसा लाभ हुने कुरा पनि यी अनेकन ग्रह एकादश भावमा बसेर सङ्केत गरिरहेका छन्। तपाईँका लागि यो वर्ष आम्दानीका हिसाबले निकै अद्भुत आम्दानी हुने योग देखिन्छ। पाँचवटा ग्रहले पाँचवटा दिशाबाट तपाईँलाई आम्दानी गराइरहेका छन्। तसर्थ यो वर्ष तपाईँका लागि साँच्चै आम्दानीका हिसाबले बहुतै राम्रो मालामाल बनाउनेछ। यसै गरी प्रिय मित्रहरू, अब द्वादश भावमा गएर विचार गर्दाखेरि द्वादशेश तपाईँको शनि हो। शनि आम्दानी भावमा एकादश भावमा यसले द्वादश भावस्थ भावेश बनेको शनि एकादश भावमा हुनुले आते आते पैसा रोकिने अथवा नआउने अथवा कुनै प्रकारको ब्रेक लाग्ने अवस्थालाई सङ्केत गरेको छ। यदि तपाईँको जीवनमा पनि त्यस्तो अनुभव भइरहेको छ या नहोस् भन्ने चाहनुहुन्छ भने हरेक शनिबार पिपल पूजा गर्नु तपाईँका लागि निकै उत्तम हुनेछ। गरिबहरूलाई अनेक तरहका कालो कपडा या लोहा फलाम या तिल तेल आदि इत्यादि अनेक सामग्री दान गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ। आदरणीय कुम्भ राशिका मित्रहरू, यहाँहरू समक्ष हामीले 2020 कस्तो रहनेछ तस सम्बन्धमा यहाँहरूकै वर्ष कुण्डलीले देखाए अनुसारका ग्रहहरूको वस्तुस्थितिलाई मोटामोटी यहाँहरू समक्ष व्याख्यान गर्ने प्रयत्न गऱ्यौँ। वर्ष कुण्डलीबाट राशिफलबाट सबै कुरा आउँदैन। यदि तपाईँलाई आफ्नो जीवनको बारेमा धेरै कुराहरू स्पष्ट जान्नु छ, बुझ्नु छ, गर्नु छ, गराउनु छ भने आफ्नो जन्म कुण्डली लिएर कुनै राम्रो पढालेखा जानकार पण्डित ज्योतिषीकोमा जानुहोस् र विचार गराउनुहोस्। त्यसले तपाईँलाई अझ बढी फाइदा पुग्नेछ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि यो कार्यक्रम राम्रो लागेको भएमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो उत्साह बढाइदिनुहोस्। हामी यहाँहरूका लागि आगामी दिनमा पनि अझ बढी कामका, अझ बढी उपयोगी कार्यक्रमहरू लिएर उपस्थित भइरहने सेवा सङ्कल्प गर्दै आजको यो कार्यक्रमबाट म बिदा माग्दैछु। हरि ओम।